2079 सालको चुनाव सकिएर नतिजा अन्तिम चरणमा पुगिसकेपछि अबको संसद बैठक कस्तो होला भनेर मैले एउटा कल्पना गरेर ujyaloonline.com मा व्यङ्ग्य लेखेको थिएँ। त्यसलाई नोटबुक एलएम एआईले पोडकास्ट बनाएको छ, आफ्नै भाषामा विश्लेषण गरेर। अब सुनौ त्यो पोडकास्ट।
स्वागत छ। आज हामी मिलन तिमिल्सिनाले उज्यालो अनलाइनमा लेख्नु भएको एउटा निकै रमाइलो व्यङ्ग्यात्मक लेखमाथि अलि गहन चर्चा गर्दैछौँ।
हो, त्यो 2079 को चुनावपछिको पहिलो संसद बैठक कस्तो होला भन्ने कल्पना, हैन?
ठ्याक्कै। लेखकले त्यही कल्पनामा टेकेर मतलब नयाँ र पुराना राजनीतिक शक्तिहरूबीच कस्तो तनाव होला, कस्तो टकराव होला, उनीहरूको मनोदशा कस्तो होला भनेर उतार्नु भएको छ।
एकदमै। त्यो काल्पनिक दृश्यलाई नै आज हामी अलि खोतल्ने प्रयास गरौँ न त।
ल सुरु गरौँ है त। लेखको सुरुवात नै खै निकै रोचक छ।
कसरी?
त्यो संसद भवनमा नयाँ अनुहारहरू, अब घन्टीवाला भनौँ, ज्ञानेन्द्र शाही, सीके राउत अनि रेशम चौधरीका मान्छेहरू एकदमै उत्साहका साथ प्रवेश गरेको देखाइएको छ।
आत्मविश्वास पनि झल्किन्छ उनीहरूमा।
हो, अनि अर्कोतिर पुराना नेताहरू माधव नेपाल, प्रचण्ड, शेरबहादुर देउवा, केपी ओली, कोही अलि मलिन, कोही अलि झोक्राए जस्तो, होइन, कोही चाहिँ बनाउटी हाँसो लिएर बसेको जस्तो।
हो, त्यो सुरुवाती चित्रणले नै व्यङ्ग्यको त्यो धार प्रस्ट्याउँछ कि नयाँको त्यो आत्मविश्वास र पुरानाको अलि खै असन्तुष्टि वा सावधानी जस्तो देखिन्छ नि।
हो नि, यसले शक्ति सन्तुलनमा आएको परिवर्तनको संकेत गर्छ कि जस्तो पनि लाग्छ।
अथवा त्यो परिवर्तन देखावटी मात्र हो कि भन्ने प्रश्न पनि उठाउँछ यसले। व्यङ्ग्यकारले त्यही टेकेर कथा अघि बढाएका छन्।
हो, अनि त्यो टकराव सुरु हुन्छ जब केपी ओली प्रवेश गर्नुहुन्छ।
उहाँको प्रवेश अलि नाटकीय नै छ लेखमा।
छ नि, उहाँले नयाँ सांसदहरूलाई हेर्दै केटाकेटी, लैनपाडा जस्ता शब्द प्रयोग गर्नुहुन्छ।
अनि त्यसमा देउवाजीले थप्नुभएको कुरा पनि त छ नि।
छ, हामीले के के नखाए भनेर डाहा लागेर आएका होलान् भन्दा त झन् माहौल तात्छ।
त्यो सुरुवाती घोचपेच भयो, होइन त?
हो, अनि लगत्तै रवि लामिछानेको प्रतिक्रिया आउँछ, त्यो त झन् आक्रामक।
त्यो लाज पचेका नकचराहरूलाई टुन्डी खेलमा राखेर एक एक के खान्न मन छ भन्नेवाला।
हो, त्यही।
ओर्ली यो डुली तुरन्तै किन संसद छिरेको त भनेर प्रतिप्रश्न गरिहाल्नुहुन्छ।
व्यक्तिगत तहमा पनि गयो नि कुरा त। त्यो डाक्टर तोसीमा कार्की र देउवा बीचको पुरानो साझा सवाल प्रसङ्ग पनि कोट्याइएको छ।
व्यङ्ग्य त्यहाँसम्म पुगेको छ।
रमाइलो पक्ष के छ भने सुरुमै नीति मुद्दा भन्दा पनि व्यक्तिगत कटाक्ष, पुरानो कुरा कोट्याउने, इगोको टकराव, यसमै केन्द्रित देखिन्छ संवाद।
हो त, कतै हाम्रो राजनीतिको मूल समस्या नै यही व्यक्तित्व केन्द्रित बहसमा छ भन्न खोज्नु भएको हो कि जस्तो लाग्छ।
हुन सक्छ। अनि ओलीजीको त्यो अङ्कगणितीय दाबी नि, त्यो पनि गजब छ।
त्यो त झनै रोचक। रवि मतलब सूर्य चिन्हबाट लडेकाले, माधव नेपाल पहिले सूर्य चिन्ह भएकैले अनि लिङ्देन एमाले सघाएको भनेर, सीके राउतलाई आफूले मूलधारमा ल्याएको भनेर सबैलाई आफ्नै क्याम्पमा पार्ने कोसिस।
हो, अनि त्यसमा माधव नेपालको तत्काल आपत्ति आइहाल्छ।
आइहाल्छ नि।
अनि लगतै देउवाले पनि होइन, हामीले समानुपातिक मत दिएर गुण लगाएको नि माधवजीलाई भन्दै दाबी गर्नुहुन्छ।
त्यो राजनीतिक जोड घटाउ श्रेय लिने होडबाजी कस्तो हुन्छ भन्ने कुरा छर्लङ्गै देखायो त्यसले।
हो त, चुनाव सकिने बित्तिकै हिसाब किताब सुरु।
सिद्धान्त एकातिर, अङ्क र श्रेयको खेल अर्कोतिर।
तर नयाँ अनुहारहरू बीच पनि कहाँ शान्ति छ र? त्यहाँ पनि घमासानै छ।
छ नि। ज्ञानेन्द्र शाहीको त्यो आक्रोशपूर्ण अभिव्यक्ति, दलाल, चोर, आतंककारी, झुन्ड्याउन आएको भन्नेसम्म।
अनि रविको तत्काल प्रतिवाद, यो काम त मैले गर्ने हो भनेर।
एकले अर्कालाई उछिन्नु खोजेको जस्तो। अनि सीके राउतको आत्मप्रशंसा पनि त छ, म त नासाको वैज्ञानिक पो हुँ, देश बनाउने टुक्र्याउने सबै मै गर्छु रे।
त्यो त झन् यसले नयाँहरूभित्रै पनि अहम र प्रतिस्पर्धा कस्तो छ भन्ने देखायो।
देखायो।
यही चर्चाचर्की चलिरहँदा प्रचण्डजीले चाहिँ अलि मिलाउन खोज्नुहुन्छ।
हो, उहाँले अलि मध्यस्थकर्ताको भूमिका खेल्न खोज्नु भएको छ। विगतको अनुभव सुनाउँदै मिलेर सरकार बनाउने अनि त्यो के रे बाँडीचुडी खाने पुरानै शैलीको प्रस्ताव।
तर त्यो प्रस्ताव राख्दा नराख्दै कंग्रेसभित्रै हानथाप सुरु।
देउबा, गगन थापा लगायत अरू नेताहरू बीच प्रधानमन्त्री पदकै लागि। त्यो दृश्यले त झन व्यङ्ग्यलाई अर्को तहमा पुर्यायो।
हो नि।
यसले के देखाउँछ भने परिवर्तनको नारा जतिसुकै चर्को लगाए पनि आखिरमा त्यो पुरानै शक्ति बाँडफाँडको राजनीति, पदको लोभ, गुटबन्दी, त्यसबाट बाहिर निस्कन कति गाह्रो रहेछ।
हो, त्यो चक्रव्यूह तोड्न नसकिने जस्तो, नयाँ आएकाहरू पनि त्यही पुरानो खेलमा फस्लान् कि भन्ने डर।
व्यङ्ग्यले त्यही खतरा देखाएको छ।
अनि चित्रबहादुर केसीको त्यो निराशा पनि त छ, खान मात्रै जानेकाहरू भन्दै।
छ, तर सँगसँगै ज्येष्ठ सदस्यको नाताले अध्यक्षता गर्न पाउने लोभ पनि झल्किन्छ उहाँमा।
हो, अनि त्यसमाथि रविले परम्परा तोडेर कान्छो सदस्य सोभिता गौतमलाई अध्यक्षता गराउनु पर्छ भन्दा पुरानो र नयाँ सोचको टकराव झन प्रष्ट हुन्छ।
त्यो पनि रमाइलो छ।
अन्त्यतिर प्रचण्ड फेरि पनि परम्परा धान्नुपर्छ, मिलेर जानुपर्छ भन्नुहुन्छ।
र नयाँ सांसदहरू ज्ञानेन्द्र, सीके, रवि उनीहरू मान्दैनन्, नयाँ ढङ्गले नै गर्ने अडान लिन्छन्।
लिन्छन्। देउबा चाहिँ म बोलेर होइन, काम गरेर देखाउँछु भन्नुहुन्छ।
अनि अन्तिममा ओलीजीको त्यो भेलुबाजेवाला टिप्पणी।
हो, भेलुबाजे पनि संसदमा आएको भए झन रमाइलो हुन्थ्यो भनेर लेख टुङ्गिन्छ।
त्यो त व्यङ्ग्यको चरम नै भयो।
समग्रमा भन्नुपर्दा मिलन तिमिल्सिनाको यो लेखले 2079 पछिको संसदको पहिलो बैठकको एउटा काल्पनिक तर एकदमै जीवन्त चित्र दिएको छ।
हो, जीवन्त छ।
यसले नयाँ र पुराना नेताबीचको त्यो सम्भावित टकराव, व्यक्तिगत इगो, शक्ति सङ्घर्ष अनि परिवर्तनका नाराबीच कतै पुरानै खेल त दोहोरिने होइन भन्ने सम्भावनालाई निकै रमाइलो पाराले देखाएको छ।
निश्चय नै यो व्यङ्ग्य आफैमा एउटा ऐना जस्तो भयो, जसले हाम्रो राजनीतिक संस्कृतिका केही खै स्थायी जस्ता देखिने प्रवृत्तिहरूलाई देखाउँछ।
हो त।
यसले हामीलाई सोच्न बाध्य बनाउँछ कि साँच्चै संसदमा नयाँ अनुहार आउँदैमा बहसको स्तर, राजनीतिक व्यवहारमा तात्विक फरक आउला त?
महत्त्वपूर्ण प्रश्न।
वाह, यो व्यङ्ग्यमा देखाए जस्तै फेरि पनि व्यक्तित्वको टकराव र पुरानै शक्तिको खेलले नै निरन्तरता पाउला। यो लेखले यही प्रश्नमा घोत्लिन छोडेको छ जस्तो लाग्छ मलाई।